हेलो गाइस, वेलकम टु न्यू ब्लग सलिन गिरी 77 मा यहाँहरूलाई स्वागत छ गाइज। म चाहिँ आज हिजो दिदीको कहाँ आएको थिएँ, आज चाहिँ यस्तो घुमघाम गाइज देख्न सक्नुहुन्छ। अहिलेको अवस्था हाम्रो त्यहीँ दिनभरि झरी परेको थियो, अहिले चाहिँ पुरै हुस्सो लगाइरहेको छ है। पारी पारी साइडमा टिकटक बनाउने कार्यक्रम भइरहेको छ गाइज यहाँनिर।
ए गीतै बिर्सिन्छु अनि।
गाइज ल हाम्रो त्यो हुस्सो लागिरहेछ है, वरिपरि हुस्सो लाग्ने कार्यक्रम भइरहेछ। यता माथि माथितिर लागिसक्यो। यहाँ हाम्रो दिदीले टिकटक बनाउँदै हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ। ल गाइज, यो चाहिँ मेरो दिदीको घर हो अथवा दिदीको घर, यो चाहिँ घर रहेको छ है। उता पर गोठ, यता नि गोठ छ सानो बाख्रा भन्ने, अनि उता बाख्रा भन्ने। यता चाहिँ हाम्रो गाँजा गाइज, प्योर गाँजा हो यो चाहिँ। अहिले बजारमा धेरै महँगो किमत छ यसको। ल गाइज, म चाहिँ बारी जाँदैछु है, देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा। हाम्रो त्यहीँ बारीमा गएर चाहिँ अलिकति ढोड ल्याएर चाहिँ ढोड ल्याउनु छ गाइज। बिहान ढोड काटेको थियो पानी पर्नुभन्दा अगाडि। यो भगटे रुख गाइज हल्का दाना फलेको छ है, ठिक छ, केही छैन, राम्रो मकैहरू छ। तर गाइज यहाँ बाँदर चाहिँ लास लाग्छ हाम्रो यता। यो चाहिँ हाम्रो तारा मार्ग तेर्से भन्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। यस्तो बाटो हिँड्नुपर्छ। उता खासै रोड छैन, हल्का तल्लोबाट चाहिँ छ, उता साइडमा छ। ल गाइज, म त हिँड्दैछु है, म त हिँड्दैछु। यति बेला हाम्रो चाहिँ फाइनली पानी रहिसकेको छ गाइज। एक घन्टा चाहिँ ननस्टप पानी परेको थियो हाम्रो यता। धेरै दिनपछि भ्लग बनाएको थिएँ गाइज है, त्यही भएर आज बनाउँदैछु, भ्लग खिच्दैछु गाइज है। अब यता यो बाटो चाहिँ हाम्रो तल रोडमा जाने सर्टकट बाटो हो, हाइवेको रोड धेरै तल छ, यो चाहिँ माथि डिलमै पर्छ है। देख्न सक्नुहुन्छ गाइजहरू, चराहरू कराइरहेका छन् है। पानी परेर होला बाटो पनि लास हिलो भएको छ, झन्डै लडेन। ल गाइज, यहाँ चाहिँ भोलि पर्सि रोपाइन्छ। यहाँ चाहिँ अब मकै भाँचिसक्यो, तल तल साइड माथितिर बाँकी छ होइन। मकै भाँचिएर चाहिँ हाम्रो यहाँ चाहिँ कोदो रोप्छन्। भोलि त्यो तल उता तलको रोपाइँ छ अरे, कोदो रोपाइँ। म यसो रोपाइँको लागि आएको थिएँ गाइज है, देख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो जुन अहिले तेर्सेको माथि के पञ्चकन्या स्कुलको साइडपट्टि, पञ्चकन्या स्कुल त यता साइडमा भयो होइन माथि, यो चाहिँ तल। अनि यो हाम्रो मेलम्ची खोला यो तलको, हाम्रो अथवा दिदीको ठुलोबाउहरू बस्नुहुन्छ, ठुलोबाउ ससुराहरू गाइस देख्न सक्नुहुन्छ। मेलम्चीको अवस्था अहिले यस्तो छ है। यो पारी देखेको डाँडा दुबचौर, दुबचौर, यो गुफा डाँडा, त्यो गुफा डाँडा गाइस, त्यो माथिको सिरानको टपको डाँडा गुफा डाँडा। उता खै उता त खासै थाहा भएन, मेलम्ची बजार चाहिँ त्यो हो गाइस। यति बेलाको अवस्थामा देख्न सक्नुहुन्छ गाइस। हामी चाहिँ फाइनली यसो खेततिर आएको छु, बारीतिर आएको छु है। चिसो चिसो छ, पानी परेको थियो दिनभरि, झरी परेको थियो। झरीले गर्दा नि खासै उ म त लागेन है। यत्रो मेलो फाँड्यो गाइस, बिहान आएर मेलो फाँडियो, यतातिर यता यता मेलो फाँडियो, यतातिर पनि फाँडियो। अझै मासतिर बाँकी छ, धेरै बाँकी छ मासतिर नि होइन। ल गाइस, देख्न सक्नुहुन्छ अहिलेको हाम्रो चाहिँ अब हामी चाहिँ ढोड बोकेर जानेवाला छौँ होइन। दिदी आउँदै हुनुहुन्छ उताबाट नाम्लो लिएर। म चाहिँ आइसकेको छु गाइस बारीमा। मलाई घरमा बस्दा बस्दै बोर लाग्यो, त्यही भएर यसो बारीतिर नि हिँडिदिएको होइन। राम्रो कुरा हो, धेरै घरमा बसिरहँदा नि फेरि शरीरलाई उ हुन्छ कि, त्यही भएर साइडतिर हिँड्यो भने हल्का फाइदा गराउँछ, चिसो चिसो हावा खान पाइन्छ गाइस होइन। के गर्नु, यस्तै छ अहिलेको स्थिति हाम्रो। अनि गाइस यता मासतिर पनि मकै छ है, बाँदर लाग्छ फेरि यहाँ टन्नै लाग्छ गाइस बाँदर त। बाँदर चाहिँ हाम्रो कस्तो हो नि होइन, त्यो दुई हुल आउँछ, एक तलबाट र माथिबाट आउँछ गाइस। बाँदर चाहिँ लास्टै लाग्छ। म नि भर्खर भर्खर सुतेर उठ्न त भर्खर उठेको, सुत्न चाहिँ अघि सुतेको।
2-3 घन्टा चाहिँ सुतिसकेँ। बेलुका सुत्ने ढिला टाइम हुन्छ, हाम्रो सुत्ने टाइम ढिला हुन्छ, 11:30 अथवा 12सम्म चाहिँ हामी सुतेको हुँदैन कि, त्यति बेलासम्म चाहिँ हामी बसिरहेकै हुन्छ। त्यही भएर हाम्रो सुत्ने टाइम ढिला हुन्छ। त्यही भएर दिउँसो सुत्दैकोमा चाहिँ पानी परिरहेको थियो, झरी मानेको त आज सुतेर होइन। गाइस यहाँ तल कोदाको बिउ छ है। हजुर हजुर, कहाँ माथि ढोड कहाँ छ? म त यहाँ तल ढोड बाठा। हेलो गाइस, हाम्रो दिदी उहाँ हुनुहुन्छ, उहाँ माथि बसेर बोलाउनुहुन्छ। कहाँबाट आउने यस्तो गाडी? ल गाइस माथि आउनु रे, म चाहिँ माथि जाँदैछु। खासमा म माथि जानु पनि तल आइसकेको थिएँ, केही छैन, ठिक छ। खुसी लाग्यो, ठिक छ। मर्निङ वक हुन्छ रातिको, अब मर्निङ वक त के भन्नु, नाइट वक हुन्छ होइन, हल्का फुल्का हिँड्नुपर्छ गाइस। यतातिर पनि छ कोदोहरू। यो अब यस्तो यो पहिरो हो कि के हो, यो यस्तोबाट चाहिँ हामी जानुपर्छ गाइस माथि है। बाटो देखेको छैन मैले पनि, नयाँ नयाँ हो यता, खासै बाटो पनि थाहा छैन गाइस, गाडी गाडी चल्दिने हो। तर गाइस पानी परेर होला, लास्ट शीतै शीत छ भने पानी नै पानी छ, लुगा कपडा पुरै भिजिसक्यो। मेरो त भ्लग नखिचे धेरै भएको थियो गाइस, त्यही भएर यसो सर्ट भिडियोहरू चाहिँ आइरहनुहुन्छ, त्यही भएर चाहिँ लङ भिडियो पनि खिचेको आज गाइस। यतातिर चाहिँ बाँसघारी लास्ट छ है यतातिर। ल गाइस यो बाटैबाट गएर उ त्यहाँबाट त्यो ढोड काटेर हामी लाँदैछौँ। बाटो चाहिँ माथिल्लो हो, खेतको गारा बारी गरामा हिँड्दैछौँ है। ल गाइस देख्न सक्नुहुन्छ हिँड्दैछु म है। यो चाहिँ अहिले हाम्रो देखेको चाहिँ दुपाचौ पानी परेको थियो अघितिर, हुस्सु लागिरहेको छ है। मेलम्चीमा पानी पर्दैछ गाइस। म चाहिँ तेर्सेतिर छु यति बेला। यस्तो गाडी गाडी हिँड्नुपर्छ गाइस, जुगा भट्यो भने लास्ट गाह्रो हुन्छ यो जुगाले। ढोड काटेको छ है, यो त चिसो छ। ल गाइस ढोड काट्दै हुनुहुन्छ, ढोड हाल्दै हुनुहुन्छ भारी। यस्तो चिसो ढोड लाने रे, जाडो भइसक्यो गाइस। ल गाइस थोडी देर बाद हामी घाँस भारी बोकेर हिँड्दाखेरि हजुरलाई भिडियो देखाउँछौँ। अहिले भारी हाल्दैछौँ। ल गाइस हामीले त्यो भारी पनि हालिसक्यो ढोडको है, देख्नुहुन्छ दिदीले ढोडको भारी बाँध्दै हुनुहुन्छ। यता चाहिँ बढी भयो गाइस, यो अलिक धेरै रहेछ। ल गाइस यो चाहिँ बारी। ल गाइस हाम्रो त यहाँ भारी भत्किसक्यो, भारी भत्किसक्यो गाइस, यति बढी भयो हाम्रो त्यही, अझै निकाल्नुपर्छ जस्तो लाग्यो। अब फेरि हाल्न आएको गाइस भारी। यी भारी भत्केर यी दिदी नाम्लो तान्दै हुनुहुन्छ। ल गाइस भारी फेरि हाल्ने कार्यक्रम भइरहेछ। म यताउतिको ठाउँ देखाउँछु हजुरहरूलाई। यो भोलि लगायो हुन्छ क्या यो चिसो ढोड गाइस। पानी ठुलै परेछ आज, ढोड त निमा पुरै उनी उ छ है, पानी तप तप चुइन्छ गाइस ढोडबाट त नि। यो बाटो कहाँ जान्छ चेक गरेर आउँ त गाइसहरू। आए बहुत निहुरिनु पर्ने रहेछ नि गाइस। गाइस यतातिर त यस्तो यस्तो मौसम छ अहिलेको, पुरै टकाटक भएको छ गाइस। म त इधर छु। हाम्रो चाहिँ अहिले यो जुन अहिले स्टिकर छैन कि हामीले मोबाइल बोक्ने, त्यही भएर हातले गाइस खिच्नु परेछ भ्लग। स्टिकरहरू भयो भने चाहिँ सजिलो मलाई पनि होइन, धेरै हात उठाइरहनु नपर्ने। ल गाइस देख्न सक्नुहुन्छ हामी त यहाँ फाइनली तेर्सेको मकै घारीतिर छौँ अहिले। यो रहेको छ हाम्रो त्यहीँ बारी होइन। म त्यो उता ज्यामिरे देखियो, यता तेर्सी आएको छु है गाइज। देख्न सक्नुहुन्छ अहिलेको स्थिति अवस्था हाम्रो यस्तो छ अवस्था अहिलेको। यतातिर त यस्तो भइरहेको छ गाइज। ल गाइज, म चाहिँ फाइनली डिलमा आएर बसेको छु है। यतना अग्लो अग्लो रुख छ चिलाउनेको। म त डिलतिर छु गाइज। अब घर जान लाग्यो होइन, घर जाने बाटो उता भइगयो। यता त्यो तल भोलि रोपाइँ जाने बाटो यो तल रुख साइडको रुखबाट अलिकति साइडबाट जानुपर्छ, तल निस्किनुपर्छ गाइज। रोपाइँ छ हल्का कोदो रोपाइँ, ट्र्याक्टर जोत्नुपर्छ। म ब्लग खिचेर हजुरहरूलाई पुरै देखाउनेवाला छु रोपाइँको नि है। ल गाइज, अहिले चाहिँ हामी यतातिर छौँ है। यता माथि चाहिँ मेरो अथवा गर्लफ्रेन्डको घर रे ससुराली घर पर्दो रहेछ यता माथि साइडतिर है। यो माथिबाट चाहिँ आउनुपर्ने छ गाइस, त्यता आउनलाई उ त्यो घरमा निस्किनलाई यो जङ्गलबाट हल्का माथि घर छ, यो रुखहरूभन्दा माथि। यो बाटो गयो भने नि पुगिन्छ, तर पुग्न चाहिँ तर मलाई अहिले जाने मन छैन। ऊ त मलाई भेट्न आएन भने म किन जानु त नि गाइस। म उहाँदेखिबाट मेलम्चीदेखिबाट अथवा ज्यामिरेदेखिबाट यहाँसम्म त आएँ उसकोलाई भेट्न भनेर, ऊ मलाई भेट्न नआउने भइसक्यो, म किन जानु त नि। त्यो हो गाइस मेरो त भन्नु भने होइन। हजुरहरूको पनि लभ पऱ्यो होला अथवा बिहे भइसक्यो होला त केही गरी होइन। मेरो त बिहे हुन बाँकी छ गाइज होइन, गर्नुपर्छ केही वर्षपछि बिहे पनि, पहिला बाहिर देश जानुपर्छ। ल गाइज, अलविदा गाइज, थोड़ी देर बाद फिर से मिलेंगे आप लोग को सामने। अलविदा, बाय। सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। हाम्रो त्यहाँ भ्लग अलरेडी आइरहने वाला छ, हजुरहरूले सबले हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला गाइज। अहिले भने चाहिँ अलविदा, बाई गाइज, गुड नाइट, अथवा आफूहरूको रात राम्रो जाओस् होइन, म त्यही भन्न चाहन्छु। हजुरहरूको ठाउँतिर पानी परेको छ कि छैन, कोदो रोपाइँ सकिएको सकेन, असार लाग्यो कि लागेन, असारहरू सकिएको सकेन भन्ने पनि एउटा विचार थियो, तर मैले भनेको थिइनँ। अहिलेको लास्ट अन्तिम भिडियोमा चाहिँ मैले भन्दैछु गाइज। ओके बाई, हजुरको दिन शुभ रहोस्।